안녕하세요 여러분들에게 सम्पूर्ण साथीहरूलाई नमस्कार है। आज चाहिँ हामी सामग्वा 위치와 장소 लोकेसन एन्ड प्लेस है, स्थान र ठाउँको बारेमा रहेको च्याप्टर 3 अध्ययन गर्न जाँदैछौँ है। यो च्याप्टरमा पनि हामीले 1 र 2 च्याप्टर जसरी नै यसको थेवा, त्यसै गरी 정보 문화 अनि यसको लङ क्वेसनहरू हेर्नेछौँ है त। ल, सम्पूर्ण साथीहरूले भिडियो हेरेर सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। तपाईँले मलाई सपोर्ट गर्नुभयो भने तपाईँहरूलाई पनि मैले के त सपोर्ट गर्नेछु है। अब रेगुलरली बेसमा चाहिँ मैले तपाईँहरूलाई भिडियोहरू अपलोड गरिराख्नेछु। पहिला च्याप्टर गर्छु, बिस्तारै गाह्रो ग्रामर आयो भने त्यो सँगसँगै ग्रामरहरूको पनि गराउँछु है। ल ओके, थेवा हिलमा छ हाम्रो थारा र फुवाङ बीच कुराकानी छ है। थाराले भन्नुहुन्छ छिम्देगा इसयो, बेड छ, खाट छ भनेर सोध्दैछ है। यो केमा? यो चित्रमा है, यो चित्रलाई हेर्ने। अनि फुवाङले भन्छन् नै छिम्देगा इसयो, हजुर खाट छ, बेड छ है। अनि थाराले भन्छ ओचाङदो इसयो, ओचाङ पनि छ, कपडा दराज पनि छ भन्दाखेरि यहाँ कपडा दराज देखाएको छ त? छैन नि। आनियो छैन, होइन, ओचाङ अप्सयो, कपडा दराज चाहिँ छैन। सोफागा इसयो, सोफा चाहिँ छ। सोफा कहाँ छ? हो यहाँनिर यो सानो छ नि, सानो पनि ठुलो पनि के त यो सोफा हो है त। ल यसलाई हामी लिसनिङबाट सुनौँ, एकदम सजिलो छ है त साथीहरू।
침대가 있어요?
네, 침대가 있어요.
옷장도 있어요?
아니요, 옷장은 없어요. 소파가 있어요.
ल अब यसलाई के त रिपिट गरेर दोहोऱ्याएर तेह्राएर सुन्ने काम तपाईँहरूको है। अब हामी थेवा ईतिर जान्छौँ है त, यसमा पनि गाह्रो कुराहरू छैन है। ल अब उहीमा थेवामा र उसमा थेवामा पनि त्यति गाह्रो छैन, यसको 정보 चाहिँ मेन इम्पोर्टेन्ट छ है त। ल पहिला हामी के गरौँ, थेवा ई पनि हेरिहालौँ है। माधु र छारा बिच छ, यहाँ चाहिँ माधु केटा भएर बोलेको छ है। अब माधु केटीको साउन्ड पनि दिएको छ है, केटाको साउन्ड पनि दिएको छ। माधुले भन्छ निछानान सेनुन अदिए इसयो, निछानानजी चाहिँ कहाँ हुनुहुन्छ? छहराले भन्छन् सिक्ताङै इसयो, के त रेस्टुरेन्टमा हुनुहुन्छ। अनि माधुले भन्नुहुन्छ आजिजा सिधो सिक्ताङै इसयो, आजिजाजी पनि रेस्टुरेन्टमै हुनुहुन्छ भनेर भन्दाखेरि छहराले भन्छन् आनियो होइन, आजिजा सिनन मियोङसिरे इसयो, आजिजाजी चाहिँ कहाँ हुनुहुन्छ अरे? ब्युटी पार्लरमा हुनुहुन्छ भन्ने कुरा आयो है त। ल सुनौँ हामीले ट्र्याक 40।
니찬한 씨는 어디에 있어요?
식당에 있어요.
아지자 씨도 식당에 있어요?
아니요. 아지자 씨는 미용실에 있어요.
ल ओके साथीहरू, अब चाहिँ हामी के पढ्न जाँदैछौँ? मुनुहा वा छङ्बो, के रे मुनुहा वा छङ्बो है त। ल ओके, अब हामी यसलाई म्याक्सिमाइज गरेर एकदम यो पहिलो कुरालाई त्यसपछि सबैलाई ए टु जेड एकदम निहालेर टेलाएर राम्रोसँग अध्ययन गर्नेछौँ है त। ल हेर्नुहोस् यहाँनिर हाङ्गुगेनन हानगे थुकपेल्से है, हाङ्गुगे थोसे भनेको छ कोरियाको सहर है। मेनली टाइटल त जानु पर्यो नि त, कोरियाको सहर है। अब कोरियाको सहरको बारेमा हामीले हेर्दैछौँ है त। ल अब हाङ्गुगेनन कोरियामा चाहिँ हानगे थुकपेल्सी सौल वा हानगे थुकपेल जाछि से सेजोङ एसत के ख्वाङएक्से इन्छन थेजन फुसान उल्सान थेगु ख्वाङजुगा 있습니다 है। यसले भन्न खोजेको के हो भने कोरियामा चाहिँ एकवटा हानगे भनेको चाहिँ एकवटा है, एकवटा थुकपेल्सी विशेष सहर सौल र के त एकवटा अर्को चाहिँ थुकपेल जाछिसी भनेको चाहिँ विशेष स्वायत्त सहर। अब यो विशेष स्वायत्त सहर भनेको कस्तो भने साथीहरू, छुट्टै आफ्नो स्थायित्व भएको, अस्तित्व भएको के छुट्टै पहिचान भएको सहरलाई हामी के भन्छौँ? स्वायत्त सहर, विशेष स्वायत्त सहर भनेर भन्छौँ है त। के त विशेष स्वायत्त सहर कहाँ रहेछ? सेजोङ। एसत के भनेको छवटा है। ख्वाङएक्सी भनेको के त महानगरीय सहर के इन्छन, थेजन, फुसान, उल्सान, थेगु, ख्वाङजु चाहिँ सबै सहरको नाम भयो है।
गा 있습니다। यी सहरहरू छन् है। त्यसै गरी 서울은 सौल चाहिँ 한국에서 가장 큰 도시로 정치, 경제, 문화의 중심 है, 중심지입니다 है त। सौल चाहिँ कोरियामा सबैभन्दा ठुलो सहरको रूपमा रो उरोले कहिलेकाहीँ ले, बाट, द्वारा, मा, त्यसै गरी के त हाम्रो को रूपमा, मार्फत भन्ने पनि जनाउँछ है त। ठुलो सहरको रूपमा 정치 भनेको के त राजनीति, अनि 경제 भनेको अर्थव्यवस्था अथवा अर्थतन्त्र, अनि संस्कृतिको चाहिँ केन्द्रीय क्षेत्र हो। 중심 भनेको केन्द्र, छिको छियकको क्षेत्र है, केन्द्रीय क्षेत्र हो कहाँ? सौल है त। 주변에 भनेको चाहिँ वरिपरिको, आसपासको, 주변 भनेको वरिपरि अथवा आसपास है, वरिपरिको अथवा आसपासको। 인천, 경기도와 함께 수도권을 이루며 है, वरिपरिको आसपास के केलाई जोड्दो रहेछ सौलले? इन्छन अनि खेङ्गिदो है। इन्छन र खेङ्गिदो सँगसँगै 수도권을 이루며 भनेको चाहिँ राजधानीलाई जोड्ने। यो म्य उम्य लागेर कमा लाग्यो भने चाहिँ साथीहरू अयो आयो जस्तै सेन्टेन्स इन्डिङ भए जसरी अर्थ दिन्छ, अनि के त र अथवा अनि भन्ने हुन्छ है, जोड्छ अनि अथवा र है। 이 지역에는 50%가 넘는 한국 사람들이 거주합니다 है। अब पर्सेन्टलाई हामी फुरो अथवा पर्सेन्टु भन्न सक्छौँ है त। यो क्षेत्रमा चाहिँ 50% 넘는 भनेको चाहिँ भन्दा बढी है कोरियन मानिसहरू 거주합니다 बसोबास गर्छन्। कहाँ? सौलमा है त। जस्तो सपोज मानौ काठमाडौँ हाम्रो के भयो राजधानी सहर हो कि होइन? त्यहाँ चाहिँ ललितपुर र काठमाडौँ जोडिए जस्तै सौलसँगै के त इन्छन र खेङ्गिदो जोडिएको रहेछ है। र यही इन्छन, खेङ्गिदो र सौल गरेर यो तिनवटा क्षेत्रमा चाहिँ जम्मा कोरियाको जुन जनसङ्ख्याको चाहिँ 50% भन्दा बढी कोरियन नागरिकहरू चाहिँ बसोबास गर्छन्। 거주하다 살다 भनेको के त बसोबास गर्नु। 인천은 대한민국의 관문으로서 인천국제공항과 인천항이 위치해 있습니다 है। यसले भन्न खोजेको के हो भने इन्छन चाहिँ गणतन्त्र कोरियाको 관문으로서 भनेको चाहिँ 관문 भनेको प्रवेशद्वार भयो, रोस उरोस भनेको चाहिँ को रूपमा है, यसको पनि अर्थ के त यो पनि पार्टिकल हो। रोस उरोस भनेको चाहिँ के त को रूपमा है, प्रवेशद्वारको रूपमा। इन्छन गुक्चे गोङाङ भनेको चाहिँ इन्छनको अन्तर्राष्ट्रिय विमानस्थल र इन्छनको इन्छनहाङ भनेको चाहिँ के त इन्छन पोर्ट भन्छ, यो भनेको चाहिँ इन्छन बन्दरगाह 위치해 있습니다 अवस्थित छन् भनेको है त। एकचोटि माथिबाट फेरि हेर्नु होला है। कोरियामा चाहिँ एकवटा विशेष सहर सौल र एकवटा के त विशेष स्वायत्त सहर के सेजोङ, छवटा महानगरीय सहर इन्छन, थेजन, बुसान, उल्सान, त्यसैगरी थेगु अनि ख्वाङजु छन् है। सौल चाहिँ कोरियामा सबैभन्दा ठुलो सहरको रूपमा राजनीति, अर्थतन्त्र, संस्कृतिको चाहिँ केन्द्रीय स्थल हो, केन्द्रीय क्षेत्र हो। वरिपरिको आसपासको इन्छन र खेङ्गिदो सँगसँगै राजधानीलाई जोड्छ र के त यो क्षेत्रमा 50% भन्दा बढी कोरियन मानिसहरू बसोबास गर्छन्। इन्छन चाहिँ गणतन्त्र कोरियाको प्रवेशद्वारको रूपमा इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन बन्दरगाह अवस्थित छन् है त। ल ओके, अब त्यसै गरी हामी 2 नम्बरको हेर्छौँ है त। है अब यहाँनिर दिएको छ है, यो चाहिँ हाम्रो के सेजोङको बारेमा दिएको छ है त। ल हानफेन अर्कोपट्टि है, हानफेन अर्कोपट्टि माथि के भन्यो, दुईटा के सहर थिए साथीहरू, मेनली यहाँ बुझ्ने है, यता बुझ्ने। पहिला थुक्पेलसी सौलको बारेमा विशेष रूपमा विश्लेषण गर्यो यसमा है। अब थुक्पेल जासीसी सेजोङको बारेमा यहाँ विश्लेषण गरेको छ। त्यसपछि छवटा महानगरीय सहरहरू भन्ने छ, तिनीहरूको बारेमा बिस्तारै बिस्तारै व्याख्या विश्लेषण गर्दै गएको छ है त। ल ओके, हानफेन अर्कोपट्टि अर्कोतिर है, 세종 특별 자치시는 2012년에 행정 업무를 효율적으로 수행하기 위해 만들어진 행정중심 복합도시로 교육부 노용 सरी 고용노동부 등 대부분의 정부 부처가 위치해 있습니다. है, यसले भन्न खोजेको के हो भने अर्कोतर्फ अर्कोपट्टि है, इन अदर ह्यान्ड्स भन्छ इङ्ग्लिसमा है त। अर्कोपट्टि सेजोङ, जुन सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012 सालमा प्रशासनिक काम कारबाही चाहिँ प्रभावकारी रूपमा अथवा के त 효율적으로 भनेको के त? प्रभावकारी रूपमा है। प्रभावकारी रूपमा के गर्नको लागि? कार्यान्वयन गर्नको लागि, लागू गर्नको लागि। 수행하다 भनेको लागू गर्नु, कार्यान्वयन गर्नु है त, अथवा निरन्तरता दिनु भन्ने पनि हुन्छ है। कार्यान्वयन गर्नको लागि, निरन्तरता दिनको लागि 만들어진 भनेको बनाइएको, 행정중심 복합도 भनेको चाहिँ के त? बहुमुखी प्रशासनिक केन्द्रीय सहरको रूपमा है त। यहाँ भनेको चाहिँ बहुमुखी भनेको चाहिँ विभिन्न उद्देश्यले है, मल्टिपर्पोजेज अथवा मल्टिपल भन्छौँ नि है। बहुमुखी भनेको चाहिँ के त? धेरै उद्देश्यहरू जोडिएको है त। बहुमुखी भनेको चाहिँ के त? धेरै उद्देश्यहरू, धेरै विषयवस्तुहरू जोडिएको सहरको रूपमा। त्यहाँ चाहिँ के त? 교육부 भनेको शिक्षा मन्त्रालय अनि 고용노동부 भनेको रोजगार तथा के त श्रम मन्त्रालय आदि इत्यादिको चाहिँ 정부 부처 अथवा 정부 부처 भनेको चाहिँ सरकारी विभाग 위치해 있습니다, अवस्थित छन् है त। अनि 인근에는 भनेको, 인근 भनेको पनि 주변 인근 अनि त्यसरी 근처 भनेको वरिपरि आसपास है। 인근에는 आसपासमा चाहिँ 경부선과 호남선의 지나가는 교통과 과학의 중심지인 대전이 있습니다 है त। यसले भन्न खोजेको के हो भने है, आसपासमा चाहिँ खेङबुसन भनेको चाहिँ खेङबुको रेलवे, होसनको सन आएको है त, रेलवे र के त होनाम, होनामको के त रेलवे छिनागानुन कटेर जाने यातायातका साधन र विज्ञानको चाहिँ केन्द्रीय स्थल थेछन छ रे। कहाँ छ रे त्यो? थेछन चाहिँ त्यसको आसपासमा सेजोङ के थुकपेल जासीसीको आसपासमा चाहिँ रहेको छ। वरिपरि चाहिँ कुन कुन के रहेछ? थेजन रहेछ है। त्यो चाहिँ कुन ठाउँ रहेछ त? यातायातका साधनहरू कटेर जाने कुन कुन भएर? ख्यङबु सन र के त होनाम सन कटेर जाने है त। ल फेरि एकचोटि हेर्नुहोस्, अर्कोपट्टि हो, अर्कोतिर सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012 सालमा प्रशासनिक काम कारबाहीलाई अथवा कामलाई कार्यलाई है प्रभावकारी रूपमा सञ्चालन गर्नुको लागि, कार्यान्वयन गर्नुको लागि, लागू गर्नुको लागि बनाइएको बहुमुखी अथवा बहु प्रशासनिक केन्द्रीय सहरको रूपमा शिक्षा मन्त्रालय, रोजगार तथा श्रम मन्त्रालय आदि इत्यादिको सरकारी विभाग अवस्थित छन् है सेजोङसीमा। त्यसै गरी आसपासमा चाहिँ खेङबु रेलवे र के त होनाम रेलवे कटेर जाने यातायातका साधन र विज्ञानको केन्द्रीय स्थल थेजन पनि छ सेजोङसीको आसपासमा है त। ल अब हामी जाउँ यतापट्टि है, माथितिर जाउँ है त। ल यहाँनिर दिएको छ पुसानुन बुसान चाहिँ। अब यसपछि हाम्रो के आयो? थुप्पेल सीको पनि भयो, थुप्पेल जाची सी पनि भयो है। अब चाहिँ यो छवटा मध्ये बुसानको बारेमा भन्दैछ, सबको किस्ता किस्तामा भनिरहेछ है त। 부산은 부산시 한국에서 두 번째로 큰 도시로 세계적인 규모의 부산항이 있으며 아름다운 해변이 있어 많은 관광객들이 방문합니다. है, यसले भन्न खोजेको के हो भने बुसान चाहिँ कोरियामा थु बन्चेरो भनेको चाहिँ दोस्रो ठुलो सहरको रूपमा है। सेगेजगिन भनेको चाहिँ विश्वव्यापी क्युमो भनेको चाहिँ स्तरको है त, क्युमो आकार अथवा स्तरको है। पुसान हाँगी भनेको चाहिँ के त बुसान बन्दरगाह, इस्सुमे भनेको छ र है, छ र अनि सुन्दर हेभेन भनेको के त सामुद्रिक किनारा हो। सामुद्रिक किनारा भएर धेरै पर्यटकहरू 방문합니다 भ्रमण गर्छन्, प्रत्यक्ष के गर्छन् त्यहाँ जान्छन् भनेको है त। 인근에는 आसपासमा चाहिँ 자동차, 조선, 중화학, 산업의 발달한 है 발달한 공업 도시 울산에 있습니다 है त। हो बुसानको आसपासमा चाहिँ 자동차 भनेको कार, 조선 भनेको पानी जहाज, 중화학 भनेको के त रासायनिक, 산업 भनेको उद्योग है, कार उद्योग अनि पानी जहाज उद्योग, त्यसै गरी के त रासायनिक उद्योग विकास भएको 공업 도시 울산입니다 भनेको के त व्यावसायिक सहर कहाँ हो रे? उल्सान हो अथवा उल्सान छ। त्यसको आसपासमा? बुसानको आसपासमा। यो राम्रोसँग बुझेर पढ्यो भने हामीले फाइनलमा के त सही एन्सरमा सही टिक लगाउन सक्छौँ, नत्र चाहिँ अलिकति के हुन्छ गाह्रो हुन्छ है। ल ओके, त्यसै गरी हामी फेरि रिपिट गर्छौँ। बुसान चाहिँ कोरियामा दोस्रो ठुलो सहरको रूपमा के विश्वव्यापी स्तरको है बुसान बन्दरगाह छ र सुन्दर के भन्छ, सामुद्रिक किनारा भएर धेरै पर्यटकहरूले भ्रमण गर्छन्, प्रत्यक्ष रूपमा त्यहाँ जान्छन् बुसानमा है। आसपासमा चाहिँ त्यो बुसानको आसपासमा चाहिँ कार, पानी जहाज, रसायन उद्योगहरू हो, उद्योगको चाहिँ विकास भएको है। व्यावसायिक सहर कहाँ हो रे? उल्सान हो अथवा छ त्यसको आसपासमा है त। ल, अब हामी अर्को हेर्छौँ, यो लास्टको हो। ल है त, यहाँ हेरौँ त, यो बुसाना है। ल, अब हेरौँ, यी वेएदो यो बाहेक पनि हो, यी वेएदो यो बाहेक पनि 한국의 남동쪽인 경상도 지방에는 섬유 산업의 도시인 대구가 있고 남서쪽에 전라도 지방에는 문화와 예술의 도시인 광주가 있습니다. है त। यसले भन्न खोजेको के हो भने यो बाहेक पनि कोरियाको दक्षिणी पूर्व क्षेत्रको है क्षेत्रमा भएको खेङसाङदो भनेको खेङसाङ प्रान्त क्षेत्रमा सम्यु सानब भनेको चाहिँ के त? कपडा उद्योग है, कपडा उद्योग अनि कपडा उद्योगको सहर थेगु छ र यो गोले पनि कमा लाग्यो भने सेन्टेन्स एन्डिङ गर्छ र भन्ने अर्थ दिन्छ है। थेगु छ र दक्षिण पश्चिमी क्षेत्रको छल्लादो क्षेत्रमा चाहिँ संस्कृति र कलाको सहर ख्वाङजु छ। हेर्नुहोस् त साथीहरू, यो बाहेक पनि कोरियाको दक्षिणी पूर्वी क्षेत्रमा भएको है खेङसाङदो क्षेत्रमा हो, दक्षिणी पूर्व क्षेत्रको चाहिँ खेङसाङदो भन्ने प्रान्तीय क्षेत्रमा चाहिँ कपडा उद्योगको सहर थेगु छ र के त के दक्षिण पश्चिम क्षेत्रको छल्लादो क्षेत्रमा चाहिँ संस्कृति र कलाको सहर ख्वाङजु छ। ओके साथीहरू, यो पक्कै पनि बुझ्नुभयो होला। बुझ्नु भएन भने रिपिट गरेर दोहोऱ्याइ तेह्राइ तपाईँले के गर्नुहोस् त? पढ्नुहोस्, सुन्नुहोस् है त साथीहरू। ल, यो पनि पढ्यो हामीले, यो पनि, यो पनि, यो पनि चारवटै पढ्यो है त। ल, अब हामी के हेर्छौँ त? इल्कीको लङ क्वेसन हेर्छौँ अनि थुत्के हेर्छौँ है। ल, यो माथिको हेर्नु परेन है, तैपनि म सानो साबन बुथ सिजाखै 4 नम्बरदेखि नै सुरु गर्छु है त। यो माथिको अन्डरलाइन त सकिहाल्नुहुन्छ है, पार्टिकलको कुराहरू छ। फिनखाने थ्रोगाल खाजाङ आलमाजन गसल खोरो सिप्सियो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। मरिगा नमुखिरह्यो, कपाल धेरै लामो छ, टाउको धेरै लामो होइन है, कपाल धेरै लामो छ। नैल भोलि मरिरोल छारो र कपाल काट्न चम्चमे खालकयो डडडटमा जानेछु। इल्बन कफी सोपे खालकयो, कफी सपमा गएर कपाल काट्नेछु भन्ने हुँदैन। फेनी जमे खालकयो, 24 घन्टे पसलमा जानेछु यो पनि भएन। उछिको खालकयो, हुला कार्यालयमा जानेछु यो पनि भएन है। मिङसिरे खालकयो, केमा ब्युटी पार्लरमा जानेछु है त। नै ओभनोल फुसेयो 5 नम्बर हेर्नुहोस् है त। थाउम खुरुल इल्को नेङवा खाथन गसल खोरु सिप्सियो भनेको के त? दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरालाई के गर्नुहोस्, छान्नुहोस् है त। राम्रोसँग पढौँ है। 한국에는 한 개의 특별시와 한 개의 특별자치시 6개의 광역시가 있습니다. कोरियामा चाहिँ एकवटा विशेष सहर र के त एकवटा विशेष स्वायत्त सहर, छवटा महानगरीय सहर रहेका छन् है। 서울은 가장 큰 도시로 정치, 경제, 문화의 중심지입니다. भनेको के त? सोल चाहिँ सबैभन्दा ठुलो सहरको रूपमा राजनीति, अर्थतन्त्र, मुनाको संस्कृतिको चाहिँ केन्द्रीय स्थल हो। 부산은 두 번째로 큰 도시로 아름다운 해변이 있어 많은 관광객이 방문합니다 है। अनि बुसान चाहिँ दोस्रो ठुलो सहरको रूपमा सुन्दर सामुद्रिक किनारा भएर धेरै पर्यटकहरू भ्रमण गर्छन्, त्यहाँ प्रत्यक्ष रूपमा जान्छन् है। इन्छनमा चाहिँ 국제공항과 인천항이 있는 대한민국의 관문입니다. के त इन्छन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन बन्दरगाह भएको है भएको है के त गणतन्त्र कोरियाको प्रवेशद्वार हो। 1 인천은 한국의 도시 중에서 두 번째로 큰 곳입니다. हो त साथीहरू, इन्छन चाहिँ कोरियाको चाहिँ सहरहरू मध्येमा दोस्रो ठुलो ठाउँ हो त? होइन, बुसान हो है। 이번 한국에는 특별시와 광역시가 모두 6개 있습니다. हो र कोरियामा ठुलो विशेष सहर र महानगरीय सहर सबै गरेर 6वटा छ हो र? होइन नि, विशेष सहर र महानगरीय सहर गरेर 7वटा छ है। अनि जाछिसीलाई पनि राख्यो भने के त त्यो चाहिँ जम्मा 8वटा छ है त। 3번 관광객들은 아름다운 해변을 보려고 부산을 찾습니다. हो साथीहरू, पर्यटकहरू चाहिँ सुन्दर सामुद्रिक तटलाई किनारालाई हेर्ने विचारले बुसान खोज्छन् हो नि, बुसान खोजेर त्यही जान्छन्। फाङमुनामिदा भनेको छ है। 정답은 3번입니다। 4번 한국에서 가장 큰 도시인 서울은 대한민국의 관문입니다। कोरियामा चाहिँ सबैभन्दा ठुलो सहर हो सोल चाहिँ गणतन्त्र कोरियाको प्रवेशद्वार होइन नि, इन्छन चाहिँ हो है त। 정답은 3번입니다। एन्सर 3 नम्बर है त। ल अब हामी लिसनिङ पनि हेर्छौँ है साथीहरू। एकको मैले लिसनिङ गराएन, 2, 3, 4 र 5 को यो सरसर्ती मैले तपाईँहरूलाई गराउँछु है त। ल अलिकति इम्पोर्टेन्ट छ है। ल यो चाहिँ 30 भन्दा माथिको लिसनिङ टाइप हो है। हाम्रो ट्र्याक नम्बर कति छ हेरौँ त, 42 लास्ट ट्र्याक है।
1. 여기는 은행입니다.
여기는 은행입니다। 2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오 भनेको छ है। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने जवाब छान्नुहोस्। प्रश्न मात्रै सुन्छु हामी, अप्सन चाहिँ म लिसनिङ गराउँदैन है, सुनाउँदैन।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 의자가 있어요?
의자가 있어요? कुर्सी छ? 네 의자를 사요. हजुर कुर्सी किन्छु। 2번 네 의자가 많아요. हजुर कुर्सी के छ? धेरै छन् है। कुर्सी छ अथवा कुर्सी छन् भनेर सोधेको छ है। 네 의자가 많아요. हजुर कुर्सी धेरै छन्। 3번 아니요 의자예요. होइन कुर्सी हो अरे। अब यो फलाना हो भनेर भन्दाखेरि के त त्यो होइन यो हो भन्ने हो, तर के त कुर्सी छ भन्दाखेरि पनि मिलेन है। 아니요 의자가 높아요. होइन कुर्सी के छ त उच्च छ, अग्लो छ, मिल्यो त। 정답은 2번입니다। एन्सर 2 है त। 네 의자가 많아요. कुर्सी छन् भनेर भन्दाखेरि के त नै हजुर कुर्सी के छ धेरै छन् है। ल 3번을 들으세요।
3번.
시장에 어떻게 갔어요?
시장에 어떻게 갔어요? बजार कसरी जानुभयो? 어제 갔어요. हिजो गए। 매일 갔어요. सधैँ जान्छु। 친구가 갔어요. साथी गयो। 지하철로 갔어요. सबै ट्रेनमा गए है। अब कहिले जानुभयो भनेको भए एक मिल्थ्यो होला, कहिले जानुहुन्छ भनेको अथवा कहिले जानुभयो जानुहुन्थ्यो भने अब सधैँ जान्थ्यो होला है। कोसँग जानुभयो, को गयो भने अब साथी गयो हुन्थ्यो। अब के कसरी जानुभयो? 지하철मा गएँ है त। जाने तरिका बताएको है। 정답은 4번입니다।
1. 에 말하고 있습니까? 무엇에 대해
선풍기가 있어요? 없어요?
ल हेरौँ है। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन्, ल सुनौ है त।
선풍기가 있어요.
있어요? 무엇에 대해 말하고 있습니까? 집에 에어컨이 있어요?
집에 에어컨이 있어요? घरमा के छ? फ्यान छ भनेको छ है, सरी एसी छ भनेको छ है।
에어컨은 없어요. 선풍기가 있어요.
ल 에어컨은 없어요. AC छैन। 선풍기가 있어요. Fan छ भनेर भन्दाखेरि केसको बारेमा कुराकानी गरिरहेछन्? घरभित्रको काम हो यो। छोरीबाप खाना पकाउने तरिका अनि के 대중교통 भनेको के त यातायातको साधन, त्यसै गरी 전자제품 भनेको त इलेक्ट्रिक सामग्री, यो चाहिँ के त इलेक्ट्रिक सामग्रीको बारेमा कुराकानी गर्दैछन् है। 정답은 4번입니다। 네 5번을 들으세요। 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오 भनेको छ है। दिएकोलाई सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 근처에 시장이 있어요?
1.
근처에 시장이 있어요? नजिकै के छ? बजार छ भनेर भन्दाखेरि 1번 네 저는 시장에 자주 가요. हजुर म बजार प्राय जान्छु, मिल्यो त? नजिकै बजार छ भनेर सोद्धाखेरि हजुर म बजार जान्छु, मिल्यो? मिलेन। 2번 네 시장에서 과일을 살 거예요. हजुर बजारबाट के त फलफुल किन्नेछु, बजारबाट फलफुल किन्नुहुन्छ भने हजुर म बजारबाट फलफुल किन्नेछु भन्थ्यो है, त्यो पनि भएन। सामान आनियो छैन, बजार छैन। 시장은 없고 बजार छैन। र हे 마트는 있어요. मार्ट चाहिँ छ। 정답은 3번입니다। 사 아니요 채소는 시장에서 सानो 게 좋아요 होइन। तरकारी चाहिँ के त बजारबाट किन्ने कुरा राम्रो हुन्छ भन्ने कुरा पनि भएन है त। 정답은 3번입니다। 네, 감사합니다 여러분들에게। 더 열심히 공부하세요। अझै मेहनतका साथ अध्ययन गर्दै गर्नुहोस् साथीहरू है त। ल, हामी अर्को भिडियोको साथ अर्को नयाँ प्रसङ्गमा अर्को च्याप्टर 4 मा भेट्नेछौँ है त। सबैजना मेहनती हुनुहोस्, अगाडि बढ्नुहोस्, सफल हुनुहोस् है त। सबैजनालाई बेस्ट अफ लक र लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला है।